भगवानको। अनि माछाको अवतार मेरो मत्स्य अवतार भयो। जय भयो मत्स्य तलाउमा भगवानको सवारी भएको थियो। अनि माछाको अवतार प्रभुले आज्ञा गरिबक्स्यो। हयग्रीवासुरसँग लडाइँ, त्यहाँबाट निक्लेको तेज पुञ्जरूपी ज्योतिले राजाको उपरमा झगडाको प्रकोप अत्यन्त ठुलो प्रभावबाट जब सङ्घर्ष भयो अनि हिरान जब त्यसपछिबाट आखिरमा त्यो हयग्रीवासुर नामको दानवलाई प्रभुले मारिबक्स्यो। यो पृथ्वीमा जलमय संसार भयो। त्यो जलमय संसारमा धान, गहुँ, जौ, मुगो, सामा, कागो, नोरो, चना सातवटा अन्नको बिउ जोगाएर त्यो वेद ल्याएर ब्रह्माजीलाई दिएर सृष्टिको मुहानमा फेरि ब्रह्माजीलाई सहयोग गर्न विष्णुले तयारी हुनुभयो। त्यही माछा पाउनेवाला सत्यव्रत राजा अहिलेको वैवस्वत नाम गरेको मनुको पदमा नियुक्ति हुनुभयो, अहिलेको सातौँ मनु। हस्, यहाँहरूलाई मैले बताएँ यो जब सातौँ मन्वन्तरको पाख्यान। अब बाँकी तपाईँ के सुन्न चाहनुहुन्छ सरकार भनेर सोद्धाखेरि अष्टम स्कन्ध सम्पन्न भएको छ। अब नवम स्कन्धपट्टिको ध्यान आकर्षण बताउन लाग्नुभयो। यो श्रीमद्।